म्याग्दीका जनताको विश्वास जित्दै महाबिर।
त मलाई भन्न पनि आइसक्यो होला कतिले, महाबिर पुन एक्लो छ, यसले केही गर्नु सक्दैन, भो भोट खेर नफाल, यतै हाल भन्नु नि आयो होला कोही, होइन? त्यसो भन्यो होला, भनिरहेका छन्। पार्टीसँग मतलब छैन, युवाहरूको टोली बनाउँछु मैले। युवाहरूले मलाई मान्छन्, मैले पनि युवाहरूसँग काम गर्छु।
म्याग्दीका गाउँ गाउँ पुगेका महाबिरमा बढ्यो जनताको यस्तो भरोसा।
महाबिर पुन तर उसमा मोबाइलमा देखिएको त्यो कुरा सुनिएको थियो, तर हो होइन भन्ने अनविश्वासमा थियौँ हामी। तर आज विश्वास पुरा विश्वास भयो। बर्सेको पानीहरूलाई छेक्ने छाता कसैले पनि ओह्राएका थिएनन् र अहिले परिरहेको पानी ओह्राउने छाता अब पानी तार्छ कि भने जस्तो विश्वास हामीलाई लागिरहेको छ कि अहिलेसम्म।
विश्वलाई चिनाएको व्यक्ति हुनुहुन्छ। कसैले एमालेलाई सपोर्ट गरियो होला, कसैले कङ्ग्रेसलाई सपोर्ट गरियो होला। यो अहिलेको अवस्था चाहिँ अलिकति गम्भीर खालको छ है।
म फेरि घरिघरि यसरी उठ्ने मान्छे पनि होइन, होइन? यो पटक त एउटा चोट परेर उठ्यो, कहाँ म यो घरिघरि उठेर यसो गर्छु म? त्यसैले म चाहिँ स्वतन्त्रबाट उठेको हो। अब स्वतन्त्रबाट उठेपछि एउटा भइन्छ, एक्लै भइन्छ, कसले के गर्नु, कसरी के काम गर्नु सक्छ भन्छन्, सिकाउँछन् मलाई। पार्टीबाट उठे पो बलियो भइन्छ भन्छन्। मेरो भनाइ के हो भने पार्टीबाट नउठे पनि, स्वतन्त्र रूपमा उठे पनि म एक्लो हुन्न, म एक्लो हुन्न। मैले कसरी एक्लो हुन्न भने अहिलेको यो चुनावमा चुनाव लडेका युवाहरू जोसुकै पनि पार्टीको होस्, जोसुकै पनि पार्टीको होस्, चाहे स्वतन्त्रबाट चाहिँ चुनाव लडेर जितेर आओस्, त्यो जितेर आउने युवाहरूको टोली बनाएर मैले काम गर्छु। पार्टीसँग मतलब छैन, युवाहरूको टोली बनाउँछु मैले। युवाहरूले मलाई मान्छन्, मैले पनि युवाहरूसँग काम गर्छु, युवाहरूसँग मिलेर काम गर्छु। राम्रो काम गर्ने हो, राम्रो काम गर्नलाई पार्टी नै चाहिन्छ भन्ने छैन। अनि पार्टीहरूमा पनि गतिलो नेताहरू पनि छन्, इमान्दार नेताहरू पनि छन्। हरेक पार्टीमा सबै पार्टीका नेताहरू सबै बदमास छैनन्। हुन त नेता भनेपछि बदमासै होला जस्तो लाग्छ क्या सबैलाई, होइन? ए नि फटा होला जस्तो लाग्छ। इमान्दार नेताहरू पनि छन् पार्टीमा, तर थोरै छन्, धेरै थोरै छन्। उनीहरूको केही सिप लाग्दैन, उही फटा नेताहरूले उनीहरूलाई थिचेर राखेको हुन्छ। त्यस्ता इमान्दार नेताहरू जुनसुकै पार्टीसँग पनि मिलेर सरसल्लाह गरेर, छलफल गरेर, टिम बनाएर जे जे काम गर्नुपर्नेछ देशको विकासको लागि त्यो काम गर्ने हो। र मलाई भन्न पनि आइसक्यो होला कतिले, महाबिर पुन एक्लो छ, यसले केही गर्नु सक्दैन, भो भोट खेर नफाल, यतै हाल भन्नु नि आयो होला कोही, होइन? त्यसो भन्यो होला, भनिरहेका छन्। नेपालमा 2046 सालमा लोकतन्त्र आएपछि अहिलेसम्म सरकारहरूले, बनेका सरकारहरूले नगरेको काम चाहिँ त्योपट्टि चाहिँ म काममा ध्यान दिन्छु। सरकारहरूले काम त गरेकै हो, विभिन्न कामहरू गरेकै छन्, गरेको कामलाई नगरेको भन्नु मिल्दैन, हुँदैन पनि। तर सरकारले, कुनै पनि सरकारले
पालो पैँचो सबै पुऱ्याएको हो भोट हालेर, र पालो र पैँचो हामीले पुऱ्यायो, तर उनीहरूले पालो दिएनन्, पालो दिएनन्, खाना दिएनन्, तर आफ्नो खर्च आफै खाएर उनीहरूलाई हामीले मानेको भोट दिएको हो, हामीले नदिएको होइन। र पहिला भोट माग्न आउँदाखेरि ल तिमीले चाहेको कुरा, तिमीलाई मागेको कुरा, तिमीले ओर्ने कुरा, तिमीले ओछ्याउने कुराहरू सबै हामीले सम्पूर्ण हामी दिनेछौँ भन्ने विषयहरूमा ल्याए, विषयहरू ल्याए, त्यो आशासँग दिएर, तर आशामा हामीलाई डुबाए, आशासँगमै डुबाए हामी जनता सबैलाई है।
दिन्छौ भने विभिन्न आश्वासन दिए। भनेपछि महाबिर पुनलाई चाहिँ विश्वास गर्नुहुन्छ।
गर्नु हामीले यो विश्वास किन विश्वास छ आज यो देखेको अर्थ र देख्यो किन? तर 2-3 महिना पहिलेबाट महाबिर पुनले कहाँ कहाँ के गर्दै आउनुहुन्छ रे, ल अब यहाँ आइसकेपछि कस्तो रहेछन् महाबिर पुन, तर उसमा मोबाइलमा देखिएको त्यो कुरा सुनिएको थियो, तर हो होइन भन्ने अनविश्वासमा थियौँ हामी। तर आज विश्वास पुरा विश्वास भयो। तर यही विश्वासमा हामी हिँड्दैछौँ, चल्दैछौँ, यही विश्वासमा हामी घुम्दैछौँ। अबदेखि हामी अब यहाँभन्दाको विश्वास हामी अन्धविश्वासमा हामी छैनौँ। अब।
जस उहाँ अब देशकै राम्रो मान्छे, वैज्ञानिक जस्तो मान्छे,
हजुर।
म्याग्दी जिल्लामा खुबै चर्चा छ यति बेला।
धेरै चर्चा
छन त धेरै दलहरू पनि छन्, धेरै नेताहरू छन् है, उम्मेदवार त धेरै छन्।
छन्। हजुर हजुर हजुर,
महाबिर पुनलाई नै तपाईँहरू चाहिँ एकदम भव्य स्वागत गर्न लागिरहनु भएको छ।
स्वागत गर्न एकदम हामी आतुर छौँ अब।
ए हजुर, के हो महाबिर पुन चाहिँ एउटा वैज्ञानिक भइसकेका मान्छे होइन, त्यस्तो एउटा चाहिँ आलिसान जिन्दगी जिउन सक्ने व्यक्ति, अहिले पनि किताब बेचेर चाहिँ नेपालका चाहिँ भनौँ न कारखानाहरू चलाउने अभियानमा हुनुहुन्छ।
हजुर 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 हजुर, कारखाना। हजुर,
यो काम चाहिँ ठ्याक्कै कस्तो लाग्छ तपाईँहरूलाई?
होइन, उहाँको जस विचार धेरै राम्रो, जस अब उहाँले गर्नुपर्छ, अरूले पनि सिक्नु भन्ने हामीले सोच गरेका छौँ।